शनिबार सिक्किम पुलिसले कालेबुङबाट गोर्खा सेवा सेना दार्जीलिङका संयोजक सुवास मणि सिंह र दार्जीलिङबाट गोर्खा सेवा सेना प्रमुख संयोजक विक्रम आदि राईलाई बंगाल पुलिसको सहयोगमा पक्राउ गरेका छन्। गोर्खा सेवा सेनाका नेतृत्वगणहरू विरुद्ध शुक्रबार गान्तोकमा सरकारी लोगोको दुरुपयोग र भूल तथ्य प्रस्तुत गरेको अभियोगमा प्राथमिकी दर्ता गरिएको थियो। उक्त घटनापछि लगत्तै सुवास मणि सिंहले आफ्नो आधिकारिक फेसबुक प्रोफाइल मार्फत आफू पक्राउ परेको पुष्टि गरेका थिए। उक्त पक्राउपछि भूतपूर्व जीटीए चेयरम्यान विनय तामाङले आपत्ति जनाउँदै प्रेस विज्ञप्ति जारी गरेको हो। सिक्किम सरकारको उक्त हरकतलाई बंगाल सरकारको जस्तै बताएको हो। कारण सिक्किम सरकारले पनि पुलिस बल प्रयोग गरेर नै जनावाज दबाउने कुप्रयास गर्यो भन्दै यिनीहरूलाई न्यायिक हिरासतमा राख्दा सिक्किम सरकारले मानवीय छदारमा व्यवहार गर्ने माग विनय तामाङले गरेको।
पक्राउ गरेको जुन चाहिँ हाम्रो गोर्खा सेवा सेनाको संवैधानिक एउटा माग छ, संवैधानिक माग छ धारा 371 एफ, जो चाहिँ दार्जिलिङको भूभागमा 48 सालदेखि कार्यान्वयन भएको छैन र त्यो कार्यान्वयन नभएको कारणले गर्दा जुन चाहिँ हाम्रो राज्यको छुट्टै राज्यको मागहरू छ, सँगसँगै अरू अन्य व्यवस्थाहरू भारतको संविधानले अब त्यसलाई गर्नु सकिरहेको छैन, एड्रेस गर्नु सकेको छैन र हामीले संवैधानिक लडाइँ गर्दैछौँ। त्यसले गर्दा कानुनको जति पनि प्रावधानहरूलाई हामी सम्मान गर्छौँ।
आज सिक्किम पुलिसले पक्राउ गरेको हो।
हजुर।